नेपाल ए टिमलाई धेरै धेरै बधाई। केटाहरूले देखाइरहेछन् कि उनीहरूले किन यो एक्सपोजर डिजर्भ गर्छन् भनेर के। नेपाल ए टिमलाई जुन यो एक्सपोजर दिएको छ, स्कटल्यान्ड जस्तो, युएसए, ओमन जस्तो टिमसँग खेल्नलाई एक्सपोजर दिएको थियो क्यानले, त्यसमा हामी किन डिजर्भ गर्छौँ भनेर हाम्रो ए टिमले देखाइरहेछ। शानदार जित, आज पनि 45 रनको जित निकाल्यो स्कटल्यान्डसँग। यो कुनै स्कटल्यान्डको ए होइन, स्कटल्यान्डको सिनियर टिम हो, जुन टिमले हाम्रो सिनियर टिमसँग खेल्छ 12 तारिकदेखि। र केटाहरूले कस्तो मजाले खेले, पार्टनरसिप पनि राम्रो पार्टनरसिप, विकेट गएको छैन, एकदमै राम्रो तरिकाले खेले र एकदम कन्भिन्सिङ विन। र मान्छेहरूले यो 15 भर्सेस 11 अब क्रिटिसाइज गर्नेले जे पनि भनेर क्रिटिसाइज गर्न सक्छन्, तर यही बलर हो हाम्रो सिनियर टिमलाई बलिङ गर्ने पनि र जुनियर टिमलाई बलिङ गर्ने पनि यही हो। पुरै सिनियर टिमसँग खेलेको छ स्कटल्यान्डको र जित निकालेको छ। र ब्याटिङमा एकदमै उत्कृष्ट प्रदर्शन हाम्रो ओपनर महेन यादव, त्यसपछि हाम्रो वान डाउनमा आएका देव खनालबाट एकदम शानदार ब्याटिङ। देव खनालको त के कुरा गर्ने, एकदम रनअप बल मजाले खेलिरहेको थिए। महेन यादवले अलिकति टाइम लिए सुरुमा, त्यसपछि आएका हाम्रा सन्दीप जोरा, अनि त्यहाँबाट अर्का ब्याट्सम्यान पवन सराफ र अन्त्यतिर लास्ट ओभरमा दीपक डुम्रेले कस्तो चुटे। 22 ओभर युवा ब्याटर दीपक डुम्रेले चौका चौका चौका, चार चौका छक्का, गजबको ब्याटिङ रहेको थियो। र अब घाम पानी घाम पानी गर्दा गर्दै केटाहरूले जित निकालिहाले। आज यत्रो काठमाडौँभरि आरी घोप्टे पानी पर्दाखेरि मूलपानी चाहिँ बच्यो के। आज पानीले गेम वेस्ट हुने भयो, खत्तम लिएर गयो पानीले गेम भनेको, तर मूलपानीमा यत्रो काठमाडौँभरि यत्रो आरी घोप्टे पानी पर्दाखेरि पनि मूलपानीमा चाहिँ गेम हुने वातावरण मिलेछ के। अब कसरी भन्ने, के गरी भन्ने, बिहानैदेखि सिमसिम पानी परिरहेको थियो, खेलाडीहरू सिमसिम पानीमा भिज्दै खेलिरहेको थिए, घाम पानी घाम पानी भइरहेको थियो, तर पुरै फुल 100 ओभरकै गेम भयो। अब फेरि पानी पर्ने हो कि भन्ने जस्तो लागिरहेको थियो, बिचतिर एकछिन पानी परेको थियो, त्यही पनि ओभरहरू घटाइएन र मजाले एकदम सुखद हिसाबले सम्पन्न भयो र नेपालले जित निकालेको छ। र आज नेपालले के गरेको बलिङमा त्यस्तो, एक समय त स्कटल्यान्डले चुट्नु चुट्यो, यत्तिकै रन दिया रहेछ जस्तो पनि लागिरहेको थियो, पार्टनरसिप पनि गजबकै लागिरहेको थियो, तर स्कटल्यान्डको पनि हाम्रो जस्तै समस्या रहेछ, लेफ्ट आर्म स्पिनर खेल्न नसक्ने। जब लेफ्ट आर्म स्पिनर आयो अनि त्यसपछि स्कटल्यान्डको विकेट पतन पतन गर्ने काम साहब आलमले सुरु गरे। साहब आलम, त्यसपछि हाम्रो युवराज खत्री। युवराज खत्रीले यस्तो खतरा बलिङ गरेर आउट पारेको थियो कि मेकमुलनलाई फाइट गराएर, अनि त्यसपछि रिची बेरिन्टन जस्ता प्लेयरलाई हाम्रो यङ बलर युवराज खत्रीले त्यस्तो शानदार बलिङ गरेर आउट पारिरहेछ। यसले देखाउँछ कि हाम्रो कतिको डेप्थ छ नेपाली टिममा भनेर क्या। तपाईँको युवा बलर युवराज खत्री, दीपक डुम्रे हेर्नुहोस्। र अहिले क्यानले जुन इन्भेस्टमेन्ट देखाएको छ आफ्नो प्लेयरहरूमा, त्यसको रिटर्न बिस्तारै आउन थालेको जस्तो नि देखिन्छ। र देव खनाल पनि पहिलातिर नर्भस, 30-40 रन मात्र बन्थ्यो, अहिले उनले त्यो 30-40लाई बढाएर अलिकति 50, 60, 70सम्म पुर्याइरहेछन्। यो पनि सुखद पक्ष। महेन यादव जसरी स्टार्ट गरेका थिए, एकदम स्लो स्टार्ट थियो उनको, त्यही पनि एकदम राम्रो प्रदर्शन। मेकमुलन, सायन शरीफ, यस्ता यस्ता बलरहरूलाई राम्रोसँग खेलेका थिए। अनिल शाह अलि फर्ममा छैनन् र नेपालले बलर त अब 10 जना युज गर्यो, के भन्ने, पुरै चारजना लेफ्ट आर्म स्पिनर, साहब आलमले 2 विकेट, बसिर अहमदले 2 विकेट, हाम्रो अब युवराज खत्री भाइले 2 विकेट लिइहाले। अन्त्यतिर फिनिस गर्ने काम गरे हाम्रो रसिद खानले। हाम्रो जो मेन स्ट्राइक बलर थियो, फास्ट बलर, उनीहरूको लागि कसैलाई पनि विकेट मिलेन, हेमन्त धामी, आकाश चन्दलाई। र नेपालले 10 जना बलर युज गर्यो र नेपालले सबै सबै नभनौँ, 18 जना नभनौँ, नेपालको यही स्क्वाडमा मलाई जहाँसम्म लाग्छ 17 कि 18 जना थिए। आज 15 जना खेलाडीलाई मौका दिएको थियो र ब्याटिङतर्फ पनि नेपालले एकदम डिप ब्याटिङ गरेको थियो र बलिङतर्फ त 10 जना बलर युज गर्यो। अब के भन्ने, यत्तिका बलर चाहिँ युज गर्नुपर्छ जस्तो मलाई लागेको थिएन। लेफ्ट आर्म स्पिनरमा विकेट आउन थालेपछि भट्टाभट लाएको लाई गरेर विकेट चट्का चट्कै गरे र एकदम राम्रो जित। र अलिकति हाम्रो जासुसी जस्तो पनि देखियो यो गेममा। अब बसिर अहमद कहाँबाट आइपुगे खेल्नलाई? के बसिर अहमद जासुसी गर्न हो नि त स्कटल्यान्डको? बसिर अहमदको सोचे जस्तो ब्याटिङ प्रदर्शन भएन। ब्याटिङ प्रदर्शन नेपालको खराब भए भनेको स्टार बोय हाम्रो कुशल मल्ल, बसिर अहमद आएका थिए, तिमीले राम्रो रन बनाउन सकिरहेको छैनौ, जाऊ ए टिमबाट खेल भनेर पठाएको, उनको पनि राम्रो रन आएन। अरू अनिल शाहको राम्रो रन आएन, अरू सबैले ठिकठाकै ब्याटिङ गरे भन्नुपर्दछ। र हेरौँ अब युएसएसँग छ, युएसएसँग के कस्तो प्रदर्शन गर्छन् र यसले अलिकति हाम्रो सिनियर टिमलाई पनि दबाब बढाउने काम गरेको छ। हेरौँ के हुन्छ। र अब 4 म्याच छ के, 4 म्याचको ओडिआई सिरिज छ यो चाहिँ। पुरै सिनियर टिमले जति खेल्ने उनीहरूले पनि त्यति नै बराबरको पाइरहेछन् एक्सपोजर। चान्चुने कुरा होइन के यो। हेरौँ अब भोलि युएसएसँग के हुन्छ। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you. Bye bye.